प्रधान सेनापति परशुराम शर्माले गत वर्षको चैत महिनामा नेपाली सेनाको संख्या घटाउने चर्चाबारे आपत्ति मिश्रित प्रतिक्रिया दिए। सेनाको नेतृत्व सम्हालेको डेढ वर्षमा उनको त्यो पहिलो सार्वजनिक कठोर टिप्पणी थियो। चैत्र 9 गते भूतपूर्व सैनिक सम्मेलनलाई पोखरामा सम्बोधन गर्ने क्रममा उनले सेनाको संख्या निर्धारण गर्ने काम सरकारको भएको बताए। उनले भने, कुनै आइएनजिओ एनजिओ बसेर घोषित स्वघोषित प्राज्ञ विज्ञ र सुरक्षा विज्ञ भन्नेहरूले गर्ने होइन। त्यस्तो चर्चा गर्नेहरूको स्वविवेकमाथि समेत उनले प्रश्न उठाए। सैनिक संख्या कटौतीको चर्चा हास्यास्पद भएको उल्लेख गर्दै सेनापति शर्माले भने, समय समयमा कसको इसारामा हो बाहिरी व्यक्तिहरूबाट नेपाली सेनाको संख्या यति हुनुपर्छ उति हुनुपर्छ र अन्य नचाहिँदो नचाहिँदो किसिमका कुराहरू पनि हुने गर्छन् र त्यसलाई प्रकाशित पनि गर्ने गरेको पाइएको छ। उनले भने जस्तै समय समयमा चर्चा रहने उक्त विषयमा हिमाल खबर पत्रिकाले मुख्य समाचार बनाएको थियो। तर सङ्घीय संसदमा प्रस्तुत बजेट बारेको छलफलमा सेनाको आकारको बारे विषयले प्रवेश पायो। त्यसबारे विभिन्न प्रवक्ता चर्चा भइरहेको छ। संख्या बढेपछिको बहस। सशस्त्र द्वन्द्व अघि नेपाली सेनामा जनशक्ति सेना 50,000 भन्दा कम थियो। सैनिक मुख्यालयका अनुसार अहिले नेपाली सेनाको दरबन्दी 96,477 छ। त्यसमध्ये 18,270 सैनिक कार्यरत छन्, बाँकी दरबन्दी खाली छ। माओवादी सशस्त्र विद्रोह नियन्त्रणमा परिचालन गरिएपछि सेनाको संख्या तीव्र रूपमा बढेको हो। माओवादी शान्तिपूर्ण राजनीतिमा आएयता सैनिक संख्या घटाउने विषय उठ्ने गरेको छ, तर सरकारको तहबाट यसलाई खासै महत्त्व दिएको पाइँदैन। कतिपय जानकारहरू प्रधान सेनापति हटाउन खोज्दा तत्कालीन प्रधानमन्त्री प्रचण्ड नै पदत्याग गर्न बाध्य भएको घटनाका कारण राजनीतिक नेतृत्व सेनालाई चलाउन हुन्न भन्ने मनस्थितिमा पुगेकाले त्यो विषय गम्भीर बहस वा गृहकार्यमा प्रवेश गर्न नसकेको मान्ने छन्। त्यस्तै आफ्ना परमाधिपति रहेका राजा हटाउँदा समेत सेनाले परिवर्तनलाई स्वीकार गरेर राजनीतिक नेतृत्वलाई गुण लगाएको ठान्नेहरू पनि छन्। दर्शकवृन्द, हजुरहरूले यो खबर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद। जय नेपाल।